हेलो एन्ड नमस्ते, welcome back to my new video. मैले आजको भिडियोमा चाहिँ मेरो प्रिय भाइ मोहम्मद हासिमदिनलाई चाहिँ लिएर आएको छु र मैले भाइलाई यो भिडियोमा ल्याउनुको कारण चाहिँ के हो भन्दा हामीले लाइफमा सिक्ने कुराहरू छ नि, सानो मान्छेबाट पनि सिक्न सक्छौँ, ठुलो मान्छेबाट पनि सिक्न सक्छौँ, दाईबाट, भाइबाट, हर जो कोहीसँग सिक्न सक्छौँ सकारात्मक कुराहरू। र आज चाहिँ म उनलाई उनको स्ट्रगल, उनले के गरिरहेको छन्, कस्तो काम गरिरहेको छन्, उनीबाट मैले केही प्रेरणा पाउँछु कि है भनेर चाहिँ मैले यो भिडियोमा ल्याएर आएको छु। सर्वप्रथम यो भिडियोमा भाइलाई स्वागत छ।
Thank you.
अनि भाइले चाहिँ अहिलेको यो टाइममा तिमीले कस्तो कामहरू गरिरहेको छौ भनेको कस्तो स्ट्रगलहरू गरिरहेको छौ आफ्नो डेली लाइफमा?
अब दाइ, स्ट्रगल त धेरै गरिरहेको छु, तर अहिले चाहिँ मैले घर एउटा अगरबत्ती उद्योग र फर्निचर उद्योग छ, त्यसमा मैले बुवा र अङ्कललाई साथ सपोर्ट दिएर मैले आफ्नो बिजनेसमै अघि बढिरहेको छु। अहिलेको जेनेरेसनमा चाहिँ दाइ, अब मेरो एजको केटाहरू चाहिँ धेरै घुमिरहेका छन्, अब लाइफ हुन्छ नि इन्जोय गरिरहेका छन् अहिले नै। किनभनेपछि उनीहरू चाहिँ घुमिरहे पनि म चाहिँ आफ्नो काममा फोकस गरिरहेको छु क्या। किन भनेपछि चाहिँ अब यो उमेर घुम्नैको लागि, रमाउनैको लागि मात्र होइन के, सबैको लाइफमा एउटा उद्देश्य हुन्छ, त्यसमा मेरो पनि उद्देश्य थियो र मेरो उद्देश्य चाहिँ मेरो मम्मी बाबालाई अगाडि बढाउने र मेरो बाबाको बिजनेसलाई अगाडि लैजाने थियो। अनि मैले त्यो उद्देश्य पुरा पनि गरिरहेको छु र आफूले जति सक्दो साथ सपोर्ट बुवालाई दिइरहेको छु र बुवा आमाबाट मैले पाइरहेको पनि छु। यसरी नै मेरो लाइफमा स्ट्रगल चलिरहेछ।
ए, भनेपछि तिमीले चाहिँ अहिले यो एजमा भनौँ न, अहिलेको जस्तै केटाहरूको कुरा गर्नु पर्दाखेरि अब यो अगरबत्तीमा, फर्निचरहरूमा काम गर्नु अलिकति हिचकिचाउने होइन, यस्तो कामहरू चाहिँ एक्सेप्टै नगर्ने टाइपको, अलिकता भए पनि नभए पनि अलिक लग्जरियस टाइपकै लाइफ जिउन खोज्छन्। तर तिमीले चाहिँ त्यो सोचबाट बाहिर आएर होइन, आफ्नो बुवा आमाको सपनालाई पुरा गरौँ, बुवा आमालाई खुसी बनाऊँ भन्ने तरिकाले जे होस् एउटा आफ्नै सानो बिजनेसमा चाहिँ बा आमालाई साथ सपोर्ट दिइरहेको छौ र भोलि यो बिजनेसलाई चाहिँ तिमीले अझै अगाडि बढाएर चाहिँ बा आमालाई योभन्दा पनि धेरै खुसी बनाउने चाहिँ तिम्रो लक्ष्य छ, हो?
हो दाइ, त्यो लक्ष्य। किन भनेपछि अब सबै राजा बन्न त खोज्छन्, तर राजाको पछाडिको दुःख हेर्दैनन् के।
हो।
जन्मिने बित्तिकै कोही राजा हुन्न, राजाको पछाडिको सङ्घर्ष र मेहनत के छ भनेपछि देखिन्न के। किनभने चाहिँ मजदुरको मेहनत देखिन्छ, ऊ राजा हुन्न, राजाको मेहनत लुक्छ र ऊ राजा हुन्छ।
हो। हो।
त्यसैले अहिलेको मेरो यसको केटाहरू त के छन् भनेपछि काम गर्न पनि लजाउने क्या दाइ। कस्तो भनेपछि अब केही काम, अब आफूलाई केही काम गरौँ भने पनि अब सानो केही यता अब त्यत्तिकै टाइम वेस्ट गर्नभन्दा घर बसी बसी अब सानो काम त्यो टाइम वेस्ट गरेर राख्नुभन्दा सानो काम केही गरौँ भन्दा पनि उनीहरू लजाउने अहिले हुन्छ नि, कोहीले केही भनिहाल्छन् कि केही देखिहाल्छन् कि भनेर, त्यो चाहिँ होइन क्या, त्यो गलत हो। किनभने चाहिँ मैले त्यो बाटो लिँदै लिएन क्या।
हो।
किनभने चाहिँ काम गरेर कोही पनि काम गरेर नराम्रो हुन्न र कोही काम गरेर कोहीलाई केही त भने त्यो लाज घिन भन्ने त्यो दाइ हुँदै होइन क्या, हाम्रो सोच हो क्या त्यो।
सानो। हो।
कोहीले हामीले कतै काम गरिराखेको देख्दाखेरि त छ्या यस्तो काम गरेको त यस्तो उस्तो काम गरेको भनेर त भनिराखेनौँ नि। किनभने चाहिँ हाम्रो एउटा सोच हुँदो रहेछ क्या भित्र, किनकि मैले यो गरेपछि कतै केही भनिहाल्छन् कि भन्ने सोच मात्र आउँछ, फेरि गरिसकेपछि भन्दैनन् र भनाइ आउन्न त्यस्तो। हामीले आफूलाई आफैले हो क्या, वनको बाघले भन्दा मनको बाघले खान्छ भन्छन् नि, त्यस्तै रहेछ क्या दाइ।
हो।
अरू वनको बाघले खाओस् कि नखाओस्, मनकै बाघले हामीलाई खाइरहेछ। त्यसैले मैले त्यो बाटो छोडेर जे हुन्छ हुन्छ, आज दुःख गर्दा घृणा पाइएको छ भने चाहिँ पछि सुखको दिनमा कसो माया प्रेम कसो नपाइएला भनेर दाइ म चाहिँ त्यो बाटो छोडेर म आफ्नो बाटो हिँडिरहेको।
हो। र यो कुरामा हामीले आफूले गर्ने कामप्रति हामीलाई विश्वास छ आफ्नो काममा र आफ्नो कामलाई हामीले माया गरिरहेछौँ भने होइन, जुन काम हामीले गरिरहेछौँ त्यो काममा हामीले माया गरिरहेछौँ भने अरूले के सोध्छ, दुनियाँले यस्तो सोच्ला भनेर सोच्नु पनि हुँदैन। एउटा भनाइ छ के, सबसे बडा रोग क्या सोचेंगे लोग भन्ने एउटा भनाइ छ नि। अरूले के सोध्छ, म चाहिँ यसरी हिँडिरहेको छु, अर्कोले के भनेको होला, मैले यो गरिरहेको छु, अर्कोले के भनेको होला, कोहीले के भनिदिने हो कि भन्ने यो डर भयो भने हाम्रो कन्फिडेन्ट लेभल पनि घट्दै जान्छ र हामीले त्यो काममा चाहिँ त्यति जाँगर आउँदैन कि। त्यही भएर अरूको कुरामा त्यस्तो खासै मतलब नराखेर जुन काम हामीले गरिरहेछौँ, आफ्नो लागि गरिरहेछौँ, यो कामलाई चाहिँ हामीले निरन्तर गरिरहनुपर्छ है।
हुन्छ दाइ।
जुन तिमीले काम गरिरहेछौ, यो पनि अहिलेको जेनेरेसनको लागि चाहिँ एकदमै इन्सपिरेसन दिने टाइपको, एकदमै प्रेरणा दिने टाइपको चाहिँ काम हो यो है।
हो दाइ।
अनि तिमीले चाहिँ यसलाई कन्टिन्यू गर्दै गर। र तिमी अब लास्टमा, भिडियोको लास्टमा चाहिँ जुन तिम्रो एजको हाम्रो दाजुभाइहरू हुनुहुन्छ अथवा हामीभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तिम्रो समग्रमा एउटा सन्देश स्वरूप तिमी चाहिँ के भन्न चाहन्छौ?
स्ट्रगल चाहिँ सबैले गर्नुपर्छ दाइ। एक कदम पाइला चाल्न पनि स्ट्रगल गर्नुपर्छ। झन् हामी छोरा मान्छेको लाइफमा त दाइ स्ट्रगल कति हो कति गर्नु बाँकी छ।
हो।
त्यही भएर म के भन्न चाहन्छु भनेपछि मेरो एजको केटाहरूलाई, अनि अझै हामी छोरा मान्छे हो, आज होइन डेली हामीले ठक्कर खानै पर्छ के। ठक्कर खायो भन्दैमा हार कहिले नमान के। किन भनेपछि तिमी हार मान्न लाग्यो भने तिम्रो सपना त्यसै पनि टाढा भएको छ। त्यही भएर जति सक्दो म गर्न सक्छु र ममा छ क्षमता, कसैको भर नपर, आफ्नै भर पर। त्यसैले म सक्छु र म गर्छु भनेर हिँड न। तिमी बाहिरको सुन्दै नसुन, कसैको सुन्दै नसुन, कोहीले रोक्छन् भने रोकिँदै नरोक्यौ। जति सक्दो आफूलाई आफैले बढाउने हो के। किन भनेपछि तिमीलाई दुःखमा त्यो जुन तिमी स्ट्रगल गरिराख्दा जुन मान्छे भन्न आउँछ नि, उसले एकचोटि तिमीलाई दुःखमा भनेको छ किन दुःखी भएको छस् भनेर भनेको छैन के। त्यसैले तिमीलाई त्यो तिमीले स्ट्रगल गरिराख्दा उसले किन यस्तो गर्छस् उस्तो गर्छस् भनेर भन्ला, अनि तिमीले सक्सेस भयो भने जब तिम्रो दिन आउँछ नि, त्यही बेला पनि त्यो मान्छे ताली बजाउनु वा मेरो मान्छे भन्न आउँछ। तर अहिले स्ट्रगल गरिरहेको लाइफमा कस्तो हुन्छ र के हुन्छ भन्ने बेला त्यही बेला कोही आउन्न क्या। त्यही भएर कोहीको नसुन, आफ्नो जति सक्दो आफू बढ, कोही तिम्रो लागि बढ्दिने होइन। त्यही भएर आफू मेहनत गर्नुपर्छ, स्ट्रगल आफै गर।